कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनका कारण समस्यामा परेका विद्यार्थीहरूलाई राहत वितरण गरिएको छ। आइतबार काठमाडौँको पशुपति क्याम्पसमा नेपाल विद्यार्थी संघका महामन्त्री मनोज वैद्यले करिब 500 विद्यार्थीलाई राहत वितरण गर्नुभएको हो। लकडाउनका कारण विद्यार्थीको अवस्था निकै दयनीय भएका कारण राहत वितरण गरिएको वैद्यले बताउनुभयो। अहिलेको अवस्थामा कोरोना नियन्त्रणका लागि सबै गम्भीर हुनुपर्ने भन्दै उहाँले लकडाउनको पालना गर्दै बसेका विद्यार्थीहरूलाई खाद्यान्न वितरण गरिएको बताउनुभयो।
आम नागरिक, विद्यार्थी सबै चाहिँ यसलाई गर्नुपर्ने राज्यको दायित्व हो, तर राज्यले त्यति धेरै गम्भीरतापूर्वक गरिरहेको अवस्था छैन। त्यो तपाईँ हामी सबैले हेरिरहेका छौँ, देखिरहेका छौँ। बिचली परेका विद्यार्थी साथीहरू, मजदुर साथीहरू बिचली अवस्थामा छ। तसर्थ हामीले चाहिँ विद्यार्थी मर्कामा जो अध्ययन गर्न, काठमाडौँ अध्ययन गर्न आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अप्ठ्यारो परेको कारणले गर्दा हामी नेपाल विद्यार्थीको हकहितको लागि र विद्यार्थीका अप्ठ्यारो समस्याको निम्ति लड्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएको हुनाले म नेपाल विद्यार्थी सङ्घको महामन्त्रीको हैसियतले विद्यार्थी साथीहरूलाई म सक्ने सहयोग गर्नको लागि वातावरण बनाएर आज यो विद्यार्थीलाई राहत वितरण गरेको।
वैद्यले आगामी दिनमा पनि समस्यामा परेका विद्यार्थीहरूलाई राहत वितरण लगायतका सामग्री वितरण गर्ने जानकारी गराउनुभयो।